हाँ दाजु। हाँ, काट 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 काट।
ए हाँसे रे, हटा।
रो रो जे छै। हा हा भयो न आस पीछे बाटा में।
आजकल के मानुष के दिमागे नहीं छी रे।
हाँ, चल चल चल।
भोला के भाइ भोला।
हाँ, बोला दे नी। चल। ओ सिटी साइड। ए जल्दी चल रे, जल्दी ल।
ए लड्छिन त रे, नै देख्छ गाडी चलाउँछि, एक्सिडेन्ट दितौ।
हाँ। चला चला जल्दी। ओ हल्का साइड के।
साइड माग रे जल्दी, एक्सिडेन्ट हेते ना।
हाँ हाँ जैसे मरे तो बच्चा चढ़े रे, कते गेली बेचारा। और बच्चा छै ते।
जल्दी बोला रे।
ले गुदिया, चल चल या चल, पाछुमा पाछुमा। ए आइटा बच्चा यसो रे दुईटा। चल चल।
हेलु रे।
हाँ हेले चल। हाँ। ए साइड साइड। ढुका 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 रे। ओइ छिरा रे। आला बच्चा कति गेली रे?
बच्चा मोरले सायद नै अछि देख्छ मास्टर मा गार नै देते।
लो देखाउँदिन दुनियाँलाई, दिन्छु मायामा लिएलिलो। उफ, पुरा साफ। हट, हट, बा, के गर्दा? खै के पान बनारस वाला, खुल जाए बन्द अकल का ताला। के भयो? निद्रा लागेको पुरा।
सुन्दैछु त हजुरको यति राम्रो स्वर, सुनौँ सुनौँ लाग्ने जस्तो। आज ला, आज त प्यारेन्ट्स मिटिङ छ, आउन भ्याउँदिनँ, तर भर्सक प्रयास चाहिँ गर्छु। अलि एकछिनमा कल गर्छु है। आफ्नो धरातल नबिर्सी है, आफ्नो धरातल नबिर्सी।
आया म्याम, आया म्याम, आया म्याम, आया।
यही हो तैँले काम गरेको?
होइन म्याम, सफा गर्दै थिएँ खुसी। म्याम पानी।
चाहिँदैन मलाई, पर जा।
म्याम मसाज मसाज।
चाहिँदैन भनेको, पर जा।
म्याम पानी पिउनु न।
चाहिँदैन भन्दैछु, उता गएर बस। ए सुन त,
हजुर म्याम, हजुर म्याम, भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस्।
पर बस। क्यान्टिन खुल्ला छैन?
छ नि म्याम।
मेरो लागि एउटा समोसा, दुईटा जिलेबी अनि बाक्लो दुध हालेको चिया लिएर आइज।
एउटा समोसा, दुईटा जेरी, दुध हालेको बाक्लो चिया। हस् म्याम, हुन्छ। दुईटा बाक्लो। के थियो म्याम, के थियो बिर्सिहालेँ, फेरि भन्नु न।
फेरि के भयो? दुईटा समोसा, एउटा जेरी,
दुईटा समोसा, एउटा जेरी अनि एउटा कप दुध हालेको बाक्लो चिया। बुझी बुझी बुझी। अनि म्याम के अचार ल्याउनु कि तरकारी?
हे भगवान्, सब्जी लिएर आइज, सब्जी।
ए सब्जी ल्याउनु? ए हुन्छ ma'am. Ma'am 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 ma'am, यहाँ सुन्नुहोस् न।
दुईटा समोसा, एउटा जेरी अनि बाक्लो चिया लिएर आइज भनेको सुन्दैनस्?
म बुझेँ त, एउटा जेरी दुईटा बाक्लो चिया ल्याउँछु म, तर यहाँ मान्छे भेट्न आएको छ तपाईँलाई।
यतिखेर को आएछ फेरि? पठाइदे पठाइदे।
ल ल ल्याउँदैछु। Hello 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 guys, नमस्कार। मेरो नाम रामु, म यो स्कुलको प्रमुख सहयोगी हुँ। यहाँ मेरो प्रिन्सिपल म्यामलाई भेट्नु म्याम।
रामे, तँलाई कति भन्नु, कुर्सी लिएर आइज त।
हस् म्याम।
गाइस, म प्रिन्सिपलको रुममा छिरिसकेको छु। हेर्नु, प्रिन्सिपलको।
पानी के
नै, मलाई केही चाहिएन।
सर, चिया पानी के?
पर्दैन पर्दैन।
म्याम, मसँग टिकटक गर्नु न।
तपाईँ आफ्नो फोन राख्नुहोस्।
म्याम, बनाउनु न मसँग टिकटक।
तपाईँ आफ्नो फोन राख्नुहोस् भनेको। तपाईँलाई विद्यालयको नियमको बारेमा थाहा छैन? सर, आफ्नो वाइफलाई सम्झाउनुहोस् त।
त गाइज, म्यामले मसँग टिकटक बनाउन मान्नु भएन, त्यही पनि केही छैन, म हजुरको साथ र सपोर्टमा छु र जहिले हुने पनि छु।
ए राख न राख, जहिले पनि टिकटक टिकटक, घरमा पनि त्यही गर्छ, अहिले पनि त्यही गर्छ, राख।
त गाइज, म एकछिनको लागि के भन्छ आफ्नो लाइफ बन्द त गाइज, म एकछिनको लागि आफ्नो लाइफ बन्द गर्न गइरहेको छु।
हेलो।
तपाईँहरूले के भन्छ माया देखाइदिनु, लाइक कमेन्ट सेयर गरिदिनु। Bye guys.
नमस्कार सर, नमस्कार म्याम। हजुर कसको प्यारेन्ट्स हो?
ए सरियाको खत्तम खत्तम खत्तम, एउटा पर्दिन, खत्तम खत्तम।
रामे, त प्रिन्सिपल कि म प्रिन्सिपल? उता गएर चुप लगाएर गएर बस।
तपाईँ म्याम,
तपाईँको छोरी पढ्नमा कमजोर छिन् होइन, सबै भनेर अनि दिनभरि चौकीमा चुङ्गी खेल्दै बसिनु। सम्झाउनु पर्यो हजुरले आफ्नो छोरीलाई दिनभरि पढ।
म्याम म्याम, तपाईँको छोरी दिनभर चौरीमा चुकी खेल्दै बस्छ खेल्दै बस्छ।
हेलो हेलो,
रामे, अनि घरमा चाहिँ कतिको पढ्छिन् हो?
खै मलाई त थाहा भएन, म त ब्याङ्कमा बिजी बस्छु, मलाई थाहा छैन। उहाँलाई भन्नु।
अनि हजुरको म्याम त दिनभरि घरमै बस्नुहुन्छ होला नि है? अनि छोरी हजुरको कति चाहिँ पढ्छिन्? राम्ररी नै पढेको भए त रिजल्ट पनि राम्रो आइहाल्थ्यो होइन?
हेर्नु है हेर्नु म्याम, नत्र भए गयो तपाईँको छोरी गयो।
मैले घरमा पढाएको भए म स्कुल किन पठाउँथेँ?
स्कुलको पढाइले मात्रै हुँदैन नि सर, हजुरले घरमा पनि त आफ्नो छोरीलाई कतिको पढ्छिन् होमवर्क सिकाउनु त पर्छ नि सर। त
ल ल, अबदेखि म टाइम दिन्छु।
हुन्छ, हजुरहरू पनि बिजी नै हुनुहुन्छ। आज यो मिटिङलाई यही समाप्त गरिदिउँ न त है।
हुन्छ हुन्छ।
प्रिन्सिपलको रुमबाट निस्केँ।
गाइड, म पनि जाँदैछु अब। Guide guide, hello guide, bye bye guide.
ए bye bye guys.
हजुर म्याम, हजुर म्याम, हजुर म्याम, के थियो? हस् म्याम, हुन्छ। म पो रहेछ। म्याम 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 म्याम, तपाईँको पृथ्वी म्याम, म्याम पृथ्वी छुटो।
काली भन्छन् मलाई तर मान्छे गोरीमा, मेरो गएछन् पढ्ने लेख्ने भएछन्, सबै स्कुल गएछन् जान्ने सुन्ने भएछन्, म त अझै गोठमा हाँसो छैन ओठमा, म त अझै गोठमा हाँसो छैन ओठमा, मेरो अक्षर पढ्न लेख्न मुस्किल, किताबका अक्षर पढ्न लेख्न मुस्किल, मेरो गाउँ च्यामिरे तमुनीको छोरोमा, काली भन्छन् मलाई तर मान्छे गोरीमा।
तपाईँले हेलो हेलो ओ महारानी, तपाईँको रिबिन खोइ बिर्सिन्छस्? भात खाना त बिर्सिदिनस् त, दिमाग छैन खालि। ओ तिमीलाई पनि भन्नु पर्दैन, उता सर सरे। ओ कुन सब्जेक्ट निकालेको छस् तैँले भन त? हेल्थ।
यो हेल्थ हो कि इङ्ग्लिस हो भन त? पढ्न लेख्न आउँदैन भने स्कुल किन आउँछस् रे त? हेल्थ निकाल, अर्को बुक निकाल छिटो। यो हेल्थै हेल्थ बुक होइन, अर्को बुक निकाल। हेल्थ भन्छु इङ्ग्लिस बुक निकाल्छ अघिदेखि। दिमाग छैन तँलाई? तेरो दिमागमा नि गहुँ भरेको छ, गहुँ। दिमाग छैन तँलाई, बुझिस् नि? बाबुआमाले यति पैसा खर्च गरेर यत्रो स्कुलमा पढाउँछ त के पैसा नाश गर्छस् खालि, केही दिमाग छैन तँलाई। रुक अहिले होमवर्क नगर नदिले त जान्छु म तँलाई। हिजोको होमवर्क सबैले निकाल छिटो। ल अर्को आइज छिटो। ल जा छिटो। ल अर्को आइज जा। ए छिटो आइज। त तँलाई के महारानी होस् यति लेट आउँछस्? जा। ओ महारानी, निम्तो दिनु पर्दैन नि तपाईँलाई, छिटो आउनुहोस्। होमवर्क गरेको छस्? के गर्छस् त रे? के गर्छस्? के गर्छस् त? पढ्न लेख्न आउँदैन के गर्छस्? ग्यागो मान्छे के कस्तो? ए त म तँलाई कुन सब्जेक्ट पढाउँछु त्यही भन। हेल्थ पढाउँछु नि, यो त सही भनिस्। ल होमवर्क चाहिँ किन गर्दिनस् भन त पहिला। घरमा सिकाउँदैन तँलाई? सिकाउँछन् किन होमवर्क गरेर आउँदिनस् त? होमवर्क गरेर आउँदिनस् त, होमवर्क गरेर आउँदिनस्, होमवर्क गरेर आउँदिनस्। जाऊ बस गर उता, उठबस गर छिटो। ल आजको क्लास यति नै। भोलि पेज नम्बर 58 को सबै प्रोजेक्ट वर्क बनाएर आइज सबैले, बुझिस् नि? Thank you class.
स्मारिका भन त के भन्दै थिइस्? ए कसको बिहे? रमेशको? ए मलाई पनि त बिहेको निम्तो कार्ड आएको छ नि, म पनि त तिमीसँग केही छैन। हेलो म
माइकको रेन्ज नै समात्दैन।
हेलो
यत्रो तल छ नि।
छोडिदिन्छु। बिहे खान सँगै जानुपर्छ नि त, हामीहरू मिलेर हुँदैन? ए ल नि हुन्छ, म पनि जान्छु। अनि ला 3 पो बजिसक्यो, मलाई त लाइभमा बस्नु टाइम भइसक्यो। हेलो गाइस, त म आज लाइभमा साडी लगाएर आएको छु, भन्नु त मलाई कस्तो देखिएको छ? भन्नु guys.
Hello hello Hello.
रमेशजीले मलाई रोज पठाउनु भएको छ बा, त्यसको लागि धन्यवाद गाइस। ट्याप ट्याप गर्नुहोस् गाइस, ट्याप ट्याप गर्नुहोस्, फलो गर्नुहोस्। म त लाइभमा छु छोरी, एकछिन गाइस हेर्नु त मेरो छोरी कति राम्री छिन्। म एकछिन लाइभमा छु क्या, बस्दै गर ल। गाइस ट्याप ट्याप गर्नुहोस् न, भ्युज घटिरहेको छ गाइस, ट्याप ट्याप गर्नुहोस् त। ल गाइस मेरो दाल बढेछ, म एकछिनमा आउँछु ल गाइस। अब
Part number 2।
यो यस्तो म
सुनिता, अ सुनिता, सुनिता,
हजुर
कफी ल्याउ त एक कप।
ल्याउँदै। कुन कफी? कफी कहाँको कफी? हजुरको कफी दिनु। म त पागल।
बाबा, बाबा,
हे उता जा, हेर्दैनस् काम गर्दैछु।
बाबा हेर्दैन।
सिकाइदिनु रे, के जहिले पनि सिकाइदिनु सिकाइदिनु। तँलाई आउँदैन कि तँलाई सरले पढाउँदैन? जहिले पनि सिकाइदिनु सिकाइदिनु, के हो तेरो पारा? मैले तँलाई यत्रो पैसा खर्च गरेर पढाएको यत्रो स्कुलमा, अनि म तँलाई सिकाइदिनु? तेरो स्कुलबाट पनि कमेन्ट आएको थियो त पढ्दैनस् भनेर। जा उता गएर पढ। हेलो, म आज ब्याङ्कबाट छिट्टै घर आएँ, भ्याएन। युगेशको ब्याङ्कमा पैसा थियो नि, त्यो नवीनको ब्याङ्कमा साथ देऊ। आविष्कार, फाइल मिलाएर पनि राख ल, म आज भ्याएन। ल ल ल।
हजुरको काम सिद्धिएन, खाना खान आउनु त छिटो। छोरी खाना खान आऊ।
ए मेरो खाना त्यसलाई देऊ, म आज काम गर्दैछु।
म सक्दिनँ यहाँ ल्याउन, मेरो डाल डढेर खरानी भइसकेको छ, अनि म ल्याउन सक्दिनँ।
ए जहिले पनि डाल डढेर खरानी भयो भयो, जहिले पनि टिकटकमा लाइभ बस्छ भने तेरो डाल डढेन? के हो तेरो पारा?
अनि टिकटकमा बसेपछि लाइभ बसेपछि पैसा आउँछ नि त।
तैँले यत्रो घर टिकटकमा बसेर कमाइस् नि पैसा,
कमाएँ त ल, झगडा नगर्नु, आउनु खाना।
जहिले पनि यस्तै गर्छ साला।
छेकिएका छन् सपनाहरू, रोकिएका छन् विश्वासका हातहरू। आँसु झर्दै उडेका छन् शान्तिका गीत गाउने चरा। म एक्लो एक्लो, म एक्लो।